सबै बालबालिकालाई समान शिक्षा दिने उद्देश्यले रोल्पाको त्रिवेणी गाउँपालिकाले निजी विद्यालयलाई सामुदायिक विद्यालयमा समायोजन गरेको छ। गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेका चारवटा निजी विद्यालयलाई नजिकैका सामुदायिक विद्यालयमा रुपान्तरण गरेको हो।
त्रिवेणी गाउँपालिका वडा नम्बर 5 नेर्पा बजारमा रहेको नर्सरीदेखि कक्षा 10 सम्म पढाइ हुने शिखर जलजला इङ्ग्लिस बोर्डिङ स्कुल 2077-78 देखि जनजागृति माध्यमिक विद्यालयमा समायोजन भएको छ। गाउँपालिकाले निजी विद्यालयलाई सामुदायिक विद्यालयमा समायोजन गर्ने नीति ल्याएपछि 350 जना विद्यार्थी अध्ययनरत निजी स्कुल सामुदायिक विद्यालयमा समायोजन भएको हो।
बराबर तरिकाले गुणस्तरीय शिक्षा दिनको लागि यस गाउँपालिकाले सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको उज्जवल भविष्यको लागि एकै नासको इक्वली एजुकेसन दिनको लागि यस मर्जको व्यवस्था गरेको थियो।
गाउँपालिकाभित्र रहेका चारवटा निजी विद्यालय सामुदायिक विद्यालयमा समायोजन भएपछि सामुदायिक विद्यालयको सङ्ख्या 38 पुगेको छ। निजी स्कुल सरकारीकरण गरे बापत गाउँपालिकाले माध्यमिकलाई 5 लाख, आधारभूत निमाविलाई 3 लाख र आधारभूत तह प्राविलाई 2 लाख रुपैयाँ दिएको छ। त्रिवेणी गाउँपालिकाले जिल्लामै पहिलो पटक सबै माध्यमिक विद्यालयमा नर्सको व्यवस्था गरेको छ। गाउँपालिकामा नर्स राख्दा लागेको खर्चमध्ये 90% सङ्घीय सरकारले र 10% गाउँपालिकाले बजेट उपलब्ध गराउने व्यवस्था गरिएको छ। सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सके मात्र शिक्षामा सुधार हुने स्थानीय जनप्रतिनिधिको बुझाइ छ।
सबै विद्यालयमा आइसिटी, प्रयोगशाला, पुस्तकालय यी यावत कुराहरू गाउँपालिकाले पुर्याउँदैछ र गाउँपालिकाले थोरै विद्यालय बनाउन सक्यो भने धेरै चाहिँ सेवा, धेरै चाहिँ हाम्रो सुविधा दिन सकिन्छ। धेरै सुविधा र धेरै सेवा दिन सकियो भने शिक्षा गुणस्तर राम्रो हुन्छ भन्ने छ।
समायोजन भएका निजी विद्यालयका केही शिक्षकलाई करारमा भर्ना गरिएको छ भने कतिलाई गाउँपालिकाको अनुदान कोटामा थमौती गरिएको छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।